नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 10 गते आइतबार, तदनुसार ईस्वी सन् 2023 जुन 25 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार असार शुक्ल पक्ष दिल्लात्व सप्तमी तिथि राति 8:43 सम्म, त्यसपछि अष्टमी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 7:44 सम्म, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। व्यतिपात योग राति 4:10 सम्म, त्यसपछि वरियान योग रहनेछ। गरकरण बिहान 6:11 सम्म, त्यसपछि वाणिज्यकरण राति 8:43 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर, आज सिंह राशिमा चन्द्रमा दिउँसो 2:18 सम्म, त्यसपछि कन्या राशिमा चन्द्रमा। आज मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा छत्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि दिउँसो 2:18 सम्म, त्यसपछि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज रवि सप्तमी रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 5:20 देखि बिहान 7:04 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:07 देखि दिउँसो 1:51 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:54 देखि बिहान 8:39 सम्म रहेको छ। लाभ बार बेला बिहान 8:39 देखि पूर्वाह्न 10:23 सम्म रहेको छ। अमृत बार बेला पूर्वाह्न 10:23 देखि दिउँसो 12:07 सम्म रहेको छ। शुभ बार बेला दिउँसो 1:51 देखि दिउँसो 3:35 सम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाबाट सुरु गरिएको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। यदि कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज मध्याह्न पछिको समय चन्द्रमाको राशि परिवर्तन हुने भए तापनि तपाईका लागि समग्र दिन फलदायी नै रहनेछ। आज काम कार्यको क्षेत्रमा जोस जाँगर क्रमशः बढ्दै जान सक्ने समय रहनेछ। केही व्यस्तता पनि बढ्न सक्ने योग रहेको छ भने दैनिकी जीवनचर्यामा सकारात्मक परिवर्तन महसुस गर्न सक्ने योग रहेको छ। कुनै सामुदायिक क्षेत्रमा वा गरिब दीन दुखीप्रति केही सहयोग गरेर बढ्न सक्ने दिन रहनेछ। तपाई आफैमा केही मेहनती स्वभाव पनि बढ्न सक्ने, आफैलाई आफैले मूल्याङ्कन गरेर बढ्न सक्ने योग रहेको छ। आज जिम्मेवारीहरू आइपर्न सक्छन्। मेहनत कति हदसम्म गर्ने त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। सुख अनुभूतिका लागि थोरै जीवनचर्याबाट ब्रेक लिएर बढ्नु आवश्यक पनि रहेको छ। जिम्मेवारीहरूलाई साझा गरेर बढ्ने कोसिस गर्नुहोस्। आज तपाई दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने स्फूर्तिपनले कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने योग रहेको छ। आफ्ना सहकर्मीहरूसँग नजिक भएर अवसरहरू प्राप्त गर्न सक्ने योग पनि रहेको छ भने आज व्यवसायी वर्ग हुनुहुन्छ भने बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर बढ्दा लाभ प्राप्त हुनेछ। आज लगानीका लागि पनि अवसरहरू जुट्न सक्ने, तपाईका कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने समय रहनेछ भने आज विशेष केही खुसी अनुभूति गर्न सक्ने समय हो, तर केही सङ्घर्ष भने बढ्न सक्ने योग पनि रहेको छ। आज चन्द्रमाको गोचर परिवर्तन हुँदै गर्दाखेरि तपाईका लागि साँझको समयबाट काम कार्य व्यावसायिक क्षेत्र अझ प्रभावकारी बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ र शत्रु पक्षहरू टाढिन सक्ने योग रहेको छ। ईर्ष्या गर्ने व्यक्तिहरू टाढिन सक्छन्। आज तपाईको पारिवारिक साथ सहयोग पनि मिल्न सक्ने समय रहेको छ। थोरै खर्चका कुरामा ध्यान दिनुहोस्। आज थोरै अहमभावलाई त्यागेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै रहनेछ। आज तपाईको विशेष स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। योगा व्यायाम गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक नै रहनेछ। समग्रमा तपाईका लागि दिन सकारात्मक नै बन्नेछ भने आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय तपाईका लागि मध्यम नै रहनेछ। त्यसैले आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय गर्नै पर्नेछ भने तपाईले शुभ समयलाई पर्खेर ती निर्णयहरू गरेर बढ्नु आवश्यक रहेको छ। तपाईको मेहनतीपनले गर्दाखेरि आर्थिक पक्षमा क्रमशः आय आम्दानी भने बढ्न सक्ने योग रहेको छ। क्रमशः आफ्ना अधुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। मेहनत अनुसार तपाईले प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ भने आज विश्वास दिलाउनेहरूले कतै धोका दिन सक्छन् कि तिनीहरूको भरमा चाहिँ कामहरू नछोड्नुहोला। आज मनलाई दह्रो बनाएर आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक कुराहरूलाई मिलाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज लगनशीलतापन थोरै कमी पनि महसुस गर्न सक्ने योग रहेको छ। तर पनि तपाई कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट चाहिँ लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। रोकिएका काम कार्यहरू क्रमशः अगाडि बढ्नेछन् भने आज तपाईको साथीभाइसँग केही असमझदारीपन पनि बढ्न सक्ने योग रहेको छ। त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। महत्त्वाकांक्षी योजनाहरूलाई पुरा गर्ने भन्दा पनि तपाईँले पाएको जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईको व्यापार व्यवसायको पक्षमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। एकैपल्ट परिवर्तन आउँछ भन्ने चाहिँ छैन। आज तपाईले कार्य वातावरणलाई राम्रो बनाउन आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। व्यावसायिक पक्षमा तपाईले मेहनतका साथ मुनाफा लिने कोसिस गर्दै बढ्ने गर्नुहोला। आज तपाईको पारिवारिक साथ सहयोगमा साँझको समयपछि केही सुधार आउनेछ। एकअर्काबीच नजिक भएर बढ्न सक्ने समय पनि रहेको छ भने आज स्वास्थ्य पक्षमा पनि साँझको समयपछि सुधार आउनेछ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइको अरुचिपन घट्दै जानेछ। पढाइमा क्रमशः रुचि बढ्दै जान सक्ने समय रहनेछ। आज मनको विचलनलाई तपाईले स्थिरतामा कायम राख्न सक्नुहुनेछ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याउनुहोस्, तर साँझको समयपछि सुधार भने आउनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईका लागि विशेष मध्याह्नसम्मको समय चाहिँ गोचर चन्द्रमा सकारात्मक रहनेछ। त्यसैले काम कार्यको पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, साइन गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको शुभ समयमा तपाईले ती निर्णयहरू गरेर अगाडि बढ्दा राम्रो हुनेछ। परिश्रम अनुसार नाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। तपाईले पाएको जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्नुहुनेछ। कर्म कौशलतापन पनि बढ्न सक्ने योग रहेको छ भने प्रतिफल पाउँदा मन केही उत्साहित पनि बन्न सक्ने योग रहेको छ। तर वाद विवाद झैझगडा जस्ता कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि अपरिहार्य बन्नेछ भने आज सामाजिक क्रियाकलापको क्षेत्रमा केही महत्त्वपूर्ण कामहरूलाई पूरा गर्दै बढ्न सक्ने योग रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि तपाईँले राम्रै लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको धन सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण कामहरू अधुरै छन् भने ती काम कार्यहरूलाई पूरा गरेर बढ्न सक्नुहुनेछ। आज समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो राम्रो योजनालाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज अरूको भर पर्दा चाहिँ कामहरू बिग्रिन सक्छ। त्यो कुरामा चाहिँ विशेष विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधारका लागि केही समय खर्चिनुपर्ने आवश्यकता पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज आर्थिक सुधार केही महसुस गर्न सक्ने समय हो। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि भने दिन उपयुक्त नै देखिन्छ। आर्थिक कारोबारका क्षेत्रमा पनि सफलता मिल्न सक्ने योग रहेको छ। केही जोस जाँगरका साथ नै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज मध्याह्न पछिको समय चाहिँ मनमा थोरै विचलनको स्थिति महसुस गर्न सक्ने, निर्णयको कुराहरूमा पछि पर्न सकिनेछ। ती कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्नेछ। साँझको समयपछि पारिवारिक सामान्य समस्याहरू आइपर्न सक्छन्। पारिवारिक समस्याहरूबाट टाढा रहने कोसिस चाहिँ नगर्नुहोला। आज विशेष विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइमा केही अस्थिरतापन महसुस गर्न सकिन्छ भने स्वास्थ्य खानपिनका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि मध्याह्नसम्मको समय राम्रो नै देखिएको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन आज फलदायी नै रहेको छ। तर थोरै ध्यान दिनुपर्ने कुरा के छ भने कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ चाहिँ नराख्नुहोला। आफ्नो कमी कमजोरीहरूलाई तपाईँले विशेष सुधार गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज काम कार्यको पक्ष सकारात्मक नै रहन सक्ने दिन हो भने धेरै मनमा कल्पनाहरू खेल्न सक्छन्। कल्पनाशील हुनुभन्दा पनि आज व्यवहारिक भएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आर्थिक सङ्ग्रहको अवसरहरू जुट्न सक्ने समय रहेको छ। सुरु गरेका काम कार्यहरूलाई समापन गर्दै बढ्न सक्नुहुनेछ। सठिक समयमा सठिक निर्णय लिएर बढ्न सकिने समय पनि रहनेछ भने आज तपाईँको सकारात्मक सोचले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने योग हो। सामाजिक काम कार्यको क्षेत्रमा, धार्मिक कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि रहेको छ। आज परिवार कुल कुटुम्बसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने समय पनि रहेको छ भने आज ग्रह गोचरले प्रगतिको बाटोतिर तपाईँलाई उन्मुख गराउन सक्ने दिन हो भने आज साथीभाइ तथा सहयोगीहरूबाट पनि राम्रो व्यवहार प्राप्त गर्न सक्ने र लाभ लिएर उठाउन सक्ने समय रहेको छ। पुराना मित्रजनहरूसँग केही भेटघाट वा वार्तालापको अवसर पनि जुट्न सक्ने योग रहेको छ भने आज केही सामान्य यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। जिम्मेवारीका कारण केही व्यस्तता पनि बढ्न सक्ने दिन हो भने आज लगानी बढाउनु परे तापनि व्यावसायिक पक्षबाट लाभ उठाउँदै बढ्न सकिने समय रहनेछ। आज बल र बुद्धि दुवैको प्रयोग गरेर आफ्नो दिनलाई सकारात्मक बनाउँदै तपाईँ अग्रसर रहन सक्ने दिन रहनेछ भने मध्याह्न पछिको समय चन्द्रगोचरको प्रभावले गर्दाखेरि आफैमा हिम्मत, जोस, जाँगर, पराक्रम बढ्न सक्ने समय रहेको छ। कतै प्रतिस्पर्धात्मक आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्नुहुनेछ। आज तपाईँको पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै रहन सक्ने, एकअर्कामा सहयोगी भएर बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा आज रुचि बढ्दै जान सक्ने समय रहेको छ। आज विशेष तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी, ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको कर्मशील भावनाले, लगनशीलताले उपलब्धिका केही स्रोतहरू पहिचान गर्दै बढ्न सकिने समय रहेको छ। तर पूर्ण रूपमा भाग्यमा निर्भर नरहनुहोस्। आज कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्ना महत्त्वपूर्ण काम कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस गर्नुहोला। अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। तात्कालिक फाइदाका कामहरू मध्यम रूपमा हुनेछन् भने थोरै आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुनुपर्ने दिन पनि रहेको छ। आज मेहनत अनुसार तपाईँले केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने, केही राम्रा योजनाहरू बन्न सक्ने दिन रहेको छ। तर ती योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। हतारमा निर्णय लिँदा दोहोर्याउनु पर्ने अवस्था आइपर्न सक्छन्। निर्णय लिनुपर्ने कुराहरूमा अग्रज व्यक्तित्वहरूसँग परामर्श लिएर बढ्नु राम्रो हुनेछ। आज हातमा आएको रकम अरूका लागि खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। सबै काम कार्यहरू पुरा नहोला तर क्रमशः फाइदा भने मिल्न सक्ने समय रहेको छ। अरूको कमी कमजोरी पहिल्याउनुभन्दा आफ्नो कमी कमजोरीप्रति सतर्क रहेर बढ्नुपर्ने समय रहनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने, कसै राम्रो व्यक्तिबाट तपाईँले हौसला प्राप्त गर्न सक्ने समय रहनेछ। गरेको लगानीहरूबाट क्रमशः मुनाफा लिँदै बढ्न सक्ने समय हो भने दीर्घकालीन केही राम्रा योजनाहरू पनि बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। दैनिकी आय इन्कम पक्ष सकारात्मक रहन सक्ने दिन हो। आफ्नो व्यक्तित्वप्रति तपाईँको ध्यान आकर्षण हुन सक्ने योग पनि रहेको छ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि परिवारसँग नजिक हुने अवसर, बोलीमा सकारात्मक परिवर्तन आउनेछ भने आध्यात्मिक कुराहरूमा पनि रुचि बढ्दै जान सक्ने समय रहेको छ। आजका लागि दिन त्यस्तो नराम्रो भने देखिँदैन। पारिवारिक साथ सहयोग र प्रेम र वैवाहिक सम्बन्ध पक्ष सुधार गर्दै बढ्न सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ कार्यहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। पढाइ क्षेत्र सकारात्मक नै रहनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याउने अन्य पक्ष तपाईँका लागि सकारात्मक नै रहनेछ। तपाईँले मेहनतका साथ बढ्नुहोस्, प्रतिफल अवश्य प्राप्त गर्न सक्ने दिन पनि हो। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समयका लागि भने तपाईँको त्यति राम्रो देखिँदैन। कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ काम कार्य व्यावसायिक आर्थिक पक्षमा भने तपाईँले विशेष मध्याह्न पछिको समय शुभ समयमा ती निर्णयहरू गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँले आफ्नो महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन हो। सफलताका लागि राम्रो व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै एक्सपोर्ट इम्पोर्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ भने ती क्षेत्रहरूबाट पनि लाभ उठाउन सक्ने समय रहनेछ। सरसापटमा कतै गएको रकमहरू फिर्ता हुन सक्ने दिन हो। आँटेका कामहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्नुहुनेछ। आय आम्दानी पक्ष पूर्ण रूपमा सुधार भने नहोला तर पूर्ण खल्लोपनको अनुभूति पनि नहुन सक्छ। क्रमशः तपाईँको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। सामान्य खर्चका कुरामा भने ध्यान दिनुहोस्। आज प्रतिफल सामान्य नै रहे तापनि भोलिका दिनहरूका लागि केही राम्रो योजनाले खुसी तुल्याउन सक्ने दिन पनि रहेको छ। तर थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही सामान्य थकान महसुस गर्न सक्ने दिन पनि बन्नेछ भने आज तपाईँ व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने लगानी बढाउनु पर्ने परिस्थिति सिर्जना हुन सक्छन्। व्यावसायिक पक्षमा पनि क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि आजको दिन क्रमशः राम्रो बन्दै जानेछ। आय इन्कम पक्ष भने मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। अनावश्यक खर्चबाट जोगिएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि क्रमशः जीवनमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्नुहुनेछ। कतै बिग्रिएको भनेको कामहरू सप्रिन सक्छ। आफूले प्रयास चाहिँ गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँको पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू आइरहेका थिए भने साँझको भलाकुसारीपछि केही परिवर्तन आउन सक्नेछ। विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइ क्षेत्रमा क्रमशः रुचि बढ्दै जान सक्ने, साँझको समयपछि सुधार आउनेछ भने स्वास्थ्य पक्षमा भने तपाईँले विशेष खानपिनमा ध्यान दिनुहोस्। स्वास्थ्यमा पनि साँझको समयपछि क्रमशः सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि क्रमशः राम्रो बन्दै जान सक्ने योग रहेको छ। त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि सकारात्मक नै रहनेछ।
आज तपाईको मध्याह्नसम्मको समय चाहिँ बढी राम्रो हो। मध्याह्न पछिको समय त्यति राम्रो देखिँदैन। मध्याह्नसम्ममा तपाईले शुभ निर्णयहरू लिएर बढ्नु, शुभ यात्रामा जानु तपाईका लागि राम्रो बन्नेछ। आज केही अरूलाई प्रभावित पार्दै आफ्नो कामहरूलाई सफल बनाउन सक्ने दिन पनि हो। दैनिकी आय इन्कम पक्ष, दैनिकी काम कार्यको पक्षमा सकारात्मक रूपमा अगाडि बढ्न सक्नुहुनेछ। केही खुसीको अनुभूति पनि गर्न सक्ने योग रहेको छ भने आज चिताएका काम कार्यहरूलाई क्रमशः रूपमा पूरा गर्न सक्ने दिन हो। आज तपाईको आय इन्कम पक्ष सकारात्मक नै रहे तापनि केही खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुराहरूमा चाहिँ तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। आज परिस्थिति अनुसार तपाईले आफूलाई बदल्न सक्ने दिन हो। केही नयाँ नयाँ परियोजनाहरू पनि बन्न सक्नेछन् भने सोचेको काम कार्यको क्षेत्रमा पूरा गर्नका लागि केही राम्रा योजना बनाउन सक्नुहुनेछ। आज तपाईको प्रयासले नै कामहरूलाई सफल बनाउन सक्ने दिन हो। मेहनत सङ्घर्ष भने बढ्न सक्ने समय रहनेछ। कृषि, पशुधन आदिको क्षेत्र सकारात्मक रहनेछ भने आज शरीरमा क्रमशः आलसीपन छाउन सक्ने, त्यो हुँदाखेरि तपाईले ती कुराहरूमा विचार पुर्याउनु पर्नेछ। आकस्मिक खर्चका लागि बाटो तयार हुँदै गरेको हुँदाखेरि तपाईले खर्चका कुराहरूमा ध्यान दिनुपर्नेछ। ईर्ष्या गर्ने व्यक्तिहरू क्रमशः नजिकिन सक्छन्। शत्रु पक्षबाट सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने मध्याह्न पछिको समय चाहिँ चन्द्रगोचरको प्रभाव त्यति राम्रो देखिँदैन। अनावश्यक यात्राहरू भइदिन सक्छन्। तपाईको काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न। कामहरू झन्झटिलो बन्दिन सक्छ। केही तनाव महसुस हुन सक्ने दिन पनि रहेको छ। ती कुराहरूमा तपाईले सतर्कता अपनाउनु पर्नेछ भने साँझको समयपछि परिवारबीच केही समस्याहरू आइपर्न सक्छन्। परिवारको समस्याप्रति बुझेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा अरुचि बढिदिन सक्छ वा व्यस्तताका बावजुद तपाईले पढाइमा समय दिन नसक्नुहोला। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्नेछ भने स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याउनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता। ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज सामान्य तनावका बावजुद कर्मक्षेत्रलाई राम्रो नै बनाउन सक्ने दिन हो। मध्याह्नपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी नै रहनेछ। तपाईँको सानो सानो प्रयासले पनि कामहरू बन्दै जान सक्ने समय भने रहेको छ। आफू हतोत्साहित चाहिँ हुनु भएन। कर्मशील भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने कार्य सफलताले मनमा नै खुसी तुल्याउन सक्ने दिन रहनेछ। अवसरहरूलाई पहिचान गरेर बढ्नुपर्नेछ भने आज राम्रो सङ्गत र नराम्रो सङ्गतहरू पनि बढ्न सक्छन्। त्यो कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज विशेष उदाहरणीय कामहरू तपाईँबाट सम्पादन हुन सक्छन्। सामाजिक काम कार्यको क्षेत्रमा आज लागि पर्न सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई मिलाउनका लागि कोसिसरत रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। तर परिवारबाट साथ सहयोग समर्थन नै नपाउने भन्ने चाहिँ होइन। आज धन आर्जनका केही स्रोतहरू फेला पर्न सक्ने दिन हो। लक्ष्य प्राप्तिका लागि कसरी राम्रो बनाउन सकिन्छ, दीर्घकालीन योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। स्वार्थका लागि नजिक्नेहरूबाट सजग रहेर बढ्नुपर्नेछ भने आज आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहनेछ। दैनिकी आय इन्कम पक्षलाई केही राम्रो सुधार गर्दै बढ्न सक्ने समय रहनेछ। विश्वासयोग्य व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने आज आफैमा थोरै शङ्कास्पद स्वभावका कारण सम्बन्धहरू बिग्रिन सक्छन्। शङ्कास्पद स्वभावलाई त्यागेर बढ्नुपर्ने समय पनि रहेको छ। आज समय सापेक्षी भएर आफ्नो व्यवहारमा परिवर्तन ल्याउँदै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको पारिवारिक सम्बन्धको समस्याहरूलाई सुधार गर्नका लागि कोसिसरत रहनुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय निकालेर दिने प्रयास चाहिँ गर्नुहोला। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पढाइ पक्ष आज सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, पढाइका लागि त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य पक्ष पनि सकुशल नै रहन सक्ने दिन हो भने आफू जोस जाँगरका साथ बढ्नुहोस्। आफू समग्र रूपमा सकारात्मक बाटोमा बढ्ने कोसिस गर्नुहुन्छ भने प्रतिफल राम्रो मात्रामा प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सको।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज परोपकारमूलक काम कार्य, सामाजिक काम कार्यको क्षेत्रमा केही सहयोग गर्ने अवसर पनि जुट्न सक्ने समय रहेको छ। आज तपाईको प्रयासले कामहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विशेष परिवारसित केही धार्मिक योजनाहरू पनि बन्न सक्छन्। आज माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्ने समय रहनेछ। मनमा सद्विचार बढ्नेछ, सकारात्मक योजनाहरू पनि आउनेछन्। नकारात्मक बाटोबाट पन्छिएर तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। बलभन्दा पनि तपाईँले क्रिएटिभ भएर अगाडि बढ्न सक्ने योग पनि रहेको छ। तपाईँले धैर्यता गरे अनुसार केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने र उमङ्ग छाउन सक्ने दिन पनि रहेको छ भने आज विशेष घरको वातावरण पनि सकारात्मक नै अनुशासित महसुस गर्न सक्ने दिन रहनेछ भने आज परिवार वा साथीभाइहरूसँग भेटघाटको अवसरले मनमा प्रसन्नता दिलाउन सक्ने योग रहेको छ। तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने व्यावसायिक आय आम्दानी पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने, तपाईँको मनैबाट कर्म क्षेत्रमा भावना उठ्न सक्ने समय पनि रहेको छ। अर्थात् कर्मशील भएर बढ्न सक्ने योग पनि रहेको छ। आय आम्दानी पक्ष सन्तोषजनक राम्रो नै देखिन्छ भने तपाईँको दिनले तपाईँलाई साथ दिन सक्ने योग हो। आज विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँ विशेष कर्म क्षेत्रमा अडिग रहेर बढ्न सक्ने योग रहेको छ। कर्म क्षेत्रलाई राम्रो बनाउनका लागि सकारात्मक योजनाहरू बनाउन सक्नुहुनेछ। क्रमशः सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने योग पनि रहेको छ। तपाईँको आफ्नो प्रयासले काम कार्यको वातावरणलाई आज राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन हो। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि अनुकूल नै रहेको छ। आज विशेष विद्यार्थी वर्गहरूका लागि अधुरा अपुरा योजनालाई पुरा गर्नतिर केही नयाँ सिक्ने अवसरहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। आज स्वास्थ्य खानपिनमा सामान्य विचार पुर्याउँदा स्वास्थ्य पक्ष राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज आफ्नो प्रयास मेहनतले केही सुख सुविधा जुटाउन सक्ने दिन पनि रहेको छ भने आज समयप्रति सजग रहेर बढ्नुपर्नेछ। अवसरप्रति तपाईँले सही पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ। मध्याह्नसम्मको समय तपाईँका लागि मध्यम नै हो। त्यसैले तपाईँले कुनै शुभ निर्णयहरू गर्नुपर्ने छ भने मध्याह्नपछिको समयमा शुभ समयमा तपाईँले ती निर्णयहरू लिएर बढ्नु आवश्यक रहेको छ। आज नोकरीजन्य काम कार्यहरू अगाडि बढिरहेका छैनन् भने प्रयास गर्नुहोस्, ती काम कार्यहरूलाई पुरा गर्नतिर अगाडि बढ्न सक्नुहुनेछ भने आज केही नकारात्मक परिस्थितिहरूलाई सामना गर्नु परे तापनि आज केही कामभन्दा खुसीको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। समस्याहरूको तनाव लिनुको सट्टा शान्तिपूर्वक समाधानको बाटो खोजी गर्दै बढ्नुपर्ने समय रहनेछ भने विवादित कुराहरूमा अगाडि नसर्नुहोला, अरूको कुरा काट्ने प्रवृत्तिमा पनि नलाग्नुहोला। आफू सकारात्मक रहनु, सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने तपाईँले मेहनत गरे अनुसार प्रतिफल क्रमशः रूपमा प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। तर आलसीपनलाई त्यागेर बढ्नुपर्ने योग पनि हो भने आज विशेष व्यवसायी वर्गहरूका लागि व्यवसायिक गरिएको यात्राहरू कष्टदायी बन्न सक्छन्। यात्राका कुरामा भने ध्यान दिनुपर्नेछ। केही अनावश्यक खर्च भइदिन सक्छ, यी कुराहरूमा ध्यान दिनुपर्नेछ भने आज केही नयाँ वस्तुमा लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन रहेको छ भने गलत सङ्गतबाट चाहिँ बच्नुपर्ने अवस्था पनि रहेको छ। कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा क्रमशः तपाईँको भाग्य तपाईँको पक्षमा आउन सक्ने, गरेको काम कार्यको पक्षबाट क्रमशः लाभ लिँदै बढ्न सक्ने, सकारात्मक निर्णयहरू गरेर अगाडि बढ्न सकिने र केही उत्साह उमङ्गका साथ तपाईँ अगाडि बढ्न सक्ने योग पनि रहेको छ। त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था भने देखिँदैन। आज विशेष तपाईँको पारिवारिक सम्बन्धको पक्षमा समस्याहरू थिए भने साँझको समयपछि केही सुधार महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि नजिक हुने अवसर जुट्नेछ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइमा अल्छीपन थियो भने क्रमशः हट्दै जान सक्ने, पढाइमा जुझारु भएर अगाडि बढ्न सक्ने समय रहनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याएर बढ्नुहुन्छ भने आज मध्याह्न पछिको समय तपाईँको दिलले तपाईँलाई साथ दिँदै जानेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको विशेष मध्याह्नसम्मको समय तपाईँको राम्रो नै रहेको छ। त्यसैले कुनै आर्थिक, व्यावसायिक वा सम्बन्धको कुराहरूमा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले मध्याह्नसम्मको शुभ समयमा ती निर्णयहरू लिएर बढ्नु राम्रो हुनेछ। तपाईँको दिनको सुरुवातको पक्ष सकारात्मक रहनेछ। आनन्दमा दिनको सुरुवात गर्न सक्ने दिन हो भने आज दैनिकी काम कार्यहरूलाई समयमै पुरा गर्ने कोसिस गर्नुहोस्, किनभने समस्याहरू क्रमशः आउँदैछन्, त्यसैले विचार पुर्याउनु पर्नेछ। आर्थिक पक्षमा केही खर्चको बाटोहरू तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुराहरूमा पनि तपाईँले विचार पुर्याउनु पर्नेछ। काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्नेछ। गरेको प्रतिफल भने कतै नजान सक्छ, प्रतिफल तपाईँले नै प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँले समयमै पुरा गर्ने कोसिस गर्दा कामहरूलाई पुरा गर्न सकिने समय पनि रहेको छ। सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ भने नयाँ योजनाहरू बनाउनुहुन्छ भने ती योजनाहरू चाहिँ आज अपुरै रहन सक्छन्। त्यो कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज विशेष सवारी साधनहरूको उपयोग गरेर काम कार्यमा सहजतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। कतै मनोरञ्जनको क्षेत्रमा तपाईँलाई सरिक गराउन सक्ने दिन पनि रहेको छ। आवश्यक भौतिक किनमेल जस्ता गतिविधिहरूमा तपाईँ जुट्न सक्ने, आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्ने समय रहेको छ भने आज विशेष तपाईँको राम्रा व्यक्तिहरूसँग पनि सम्पर्क बढ्न सक्छ। केही नयाँ सिक्ने कुरा अवसरहरू जुट्न सक्ने योग पनि रहेको छ भने आफूभित्र रहेको शङ्कालु प्रवृत्तिलाई त्यागेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसाय वर्गहरूका लागि मुनाफा प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिन तपाईँका लागि विशेष मध्याह्न पछिको समय चाहिँ त्यति राम्रो देखिँदैन। मध्याह्न पछिको समय शुभ निर्णयहरू सकेसम्म नलिनुहोला। यदि लिनै पर्नेछ भने शुभ समयमा लिनुपर्नेछ। काम कार्यहरू झन्झटिलो बन्न सक्छन्। आर्थिक कारोबारका कुराहरूमा ध्यान दिनुपर्नेछ। पारिवारिक साथ सहयोगमा साँझको समयपछि केही समस्याहरू आइपर्न सक्छन्। प्रेम र वैवाहिक सम्बन्धमा दूरी बढ्न सक्ने योग रहेको छ भने स्वास्थ्य खानपिनका कुराहरूमा साँझको समयपछि विशेष विचार पुर्याउनु पर्नेछ। स्वास्थ्यमा समस्याहरू आइपर्न सक्छन्, यी कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन लाभदायी नै देखिन्छ। दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर केही व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। आज केही यात्राहरू हुन सक्ने योग रहेको छ। सामाजिक र राजनीतिक क्षेत्रका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहनेछ भने आफ्नो सेड्युल अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आफैमा जोस जाँगर कायम रहन सक्ने, कार्यप्रतिको रुचि बढ्न सक्ने योग रहेको छ भने आज अवसरहरूमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज विशेष बोलीमा थोरै संयमता अपनाउनु पर्नेछ। आर्थिक खर्चका कुराहरूमा ध्यान दिनुपर्नेछ भने आज असल मित्रजनहरूबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रबाट तपाईँले लाभ उठाउँदै बढ्न सक्ने समय पनि हो। आज स्रोत साधन जुट्नाले काम कार्यमा अगाडि बढ्नका लागि केही सहजतापनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। उत्साहजनक प्रतिफलले हौसला बढाउन सक्ने दिन हो भने आज काम कार्यहरूलाई सही व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ। हेलचेक्राइले कामहरू बिग्रिन सक्छन्, त्यो कुरामा चाहिँ ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो सामाजिक सम्पर्कहरूलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने सामाजिक सम्पर्कहरूले तपाईँलाई प्रगतिको नयाँ बाटो खोल्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै रहनेछ भने आज केही राम्रो प्रगतिलाई सम्झेर अझ राम्रो योजना बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आर्थिक आय इन्कम पक्ष भने तपाईँको सकारात्मक नै रहेको छ भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कतै मनोरञ्जनको क्षेत्रमा सरिक हुने अवसर पनि जुट्न सक्ने योग रहेको छ। तपाईँका लागि त्यस्तो नराम्रो भने देखिँदैन। पारिवारिक साथ सहयोग जुट्न सक्ने योग हो भने प्रेम र वैवाहिक सम्बन्धमा क्रमशः नजिक हुँदै बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्ष त्यस्तो नकारात्मक असर देखिँदैन। समयलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। आज स्वास्थ्य पक्ष तपाईँको स्वास्थ्य खानपिनमा चाहिँ ध्यान दिनुपर्नेछ। साँझको समयपछि भने सकारात्मक परिवर्तन आउनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।